हामी आर्थिक रूपले कमजोर हौँला, तर स्वाभिमानको मामलामा अमेरिकाभन्दा पनि हामी माथि छौँ। अमेरिका जन्मिएकै 1472मा होइन, तर हामी त्योभन्दा पहिले धेरै लडाइँ लडेका छौँ र राष्ट्रिय स्वाभिमानको निम्ति हाम्रो चाहिँ इतिहास छ। हामी मित्रताको हात सबैसँग बढाउन चाहन्छौँ। त्यो अमेरिका पनि पर्छ, त्यो बेलायत पनि पर्छ, चीन पनि पर्छ, भारत पनि पर्छ, सबै पर्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री केशव बडाल। विशेष गरी अहिले नेपालमा एमसीसीको विषय निकै चर्चा परिचर्चामा छ। विशेष गरी सरकारले यति बेला विशेष गरी शेरबहादुर देउवाले यो एमसीसीलाई पारित गराउन एक किसिमको लबिङ गरिरहनु भएको छ। आज दिउँसो 4 बजे संसद अधिवेशन बस्दैछ र आम मानिसहरूले एउटा शङ्काको घेराबाट हेरिरहेका छन्, एमसीसी पारित हुने हो कि होइन। एमसीसी पारित भयो भने नेपालको एउटा सार्वभौमसत्ता र कानुनलाई मिचेर यो अघि बढ्छ भन्ने सम्मका आशंका भइरहँदाखेरि नेपालमा भने यसलाई पारित गराउनका लागि विशेष गरी काङ्ग्रेस गठबन्धनको सरकार जोड बलले लागिरहेको छ। अब आज हामी विशेष गरी नेकपा एमालेका प्रभावशाली नेता केशव बडालज्यूसँग एमसीसीको विषय र विशेष गरी पछिल्लो समय नेकपा एमाले विभाजित भइसके पछाडि नेकपा एमाले कसरी अघि बढ्दैछ, यिनै विषयहरूलाई केन्द्र बिन्दुमा राखेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ हिमालजी।
अब आज दिउँसो 4 बजे संसद अधिवेशनको बैठक बस्दैछ क्यारे। अब यो शेरबहादुर देउवाले सकेसम्म पहिलो फेजमा यसलाई पारित गराउने यो एमसीसीलाई भन्ने किसिमको कुराहरू बाहिर आइरहेको छ।
हजुर,
अब तपाईँहरू प्रमुख प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। लगभग अब यो एमसीसी पारित गराउनको लागि तपाईँहरू बिचमा सहमति जुटेको हो?
सर्वप्रथम त विषय उठान गर्नुभयो। म एउटा कुरो के भन्छु भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले 2006 सालमा कमरेड पुष्पलालको अगुवाईमा स्थापना भएदेखिको त्यसपछि क्रमशः अब 10 सालमा आदरणीय मनमोहन अधिकारी महासचिव हुनुभयो प्रथम महाधिवेशनबाट। अब दोस्रो महाधिवेशनका साथी दरबारतिर जानुभयो, कुरो छोडिदिउँ। तेस्रो महाधिवेशनमा तुलसीलाल अमात्य हुनुभयो। चौथो महाधिवेशनमा महाधिवेशनबाट निर्वाचित जननेता मदन भण्डारी हुनुभयो। पाँचौँ महाधिवेशनबाट उहाँ नै हुनुभयो र अहिले नेकपा एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी भनेको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र सामाजिक न्यायसहितको समाजवादतर्फको यात्रामा दिलो ज्यानले बुद्धि विवेक बर्गतले अगाडि बढ्ने पार्टी हो। र वर्तमान संविधानको अब 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षर गर्ने व्यक्तिको नाताले हाम्रो संविधानले कुनै पनि हाम्रो चाहिँ उत्तरपट्टि छिमेकी छ, 1408 किलोमिटर सिमाना छ, हजारौँ वर्षदेखि हाम्रो चाहिँ सम्बन्ध छ। पूर्व पश्चिम दक्षिण भारत छ, 1880 किलोमिटर सिमाना छ। बेला बखतमा अब अनेक खालका अब भर्खरै जयसिंहजीको घटना आइरहेको छ, लिम्पियाधुरादेखिको समस्या छँदैछ। यी तमाम कुराहरू भए पनि हाम्रा छिमेकी यिनै हुन्। त्यसले गर्दा हामी हाम्रो कारणले अरू कुनै देशलाई अप्ठ्यारो परोस् भन्ने पनि चाहँदैनौँ र अरू कुनै देशले हाम्रो देशमाथि होइन हाम्रो स्वाभिमान र स्वाधीनतामा आँच आउने खालका कर्के नजर हेरे पनि हामी सहँदैनौँ। हामी मर्छौँ तर सहँदैनौँ। त्यसले गर्दा हामी असंलग्न परराष्ट्र नीतिका कुरा, पञ्चशीलका 5 सिद्धान्तका कुरा, यी तमाम कुराबाट संविधानमा हामी किटानी लेखेका छौँ। त्यसको लेख्ने बेलामा धेरै बहसहरू भएको छ र मैले अहम गरे नठानियोस्, तर 601 जना मध्ये सक्रिय हुने 15 जनाभित्र एउटा केशव बडाल पनि पर्थ्यो, हामीले त्यो बनाएको छौँ। त्यसले गर्दा त्यसको आँच हुने खालका कुनै पनि देशसँग जसुकै सुनै सुनले नेपाल भरिन्छ भने पनि हामी दायाँ बायाँ हुन दिन्नौँ, हाम्रो पार्टीको कुरो। जहाँसम्म तपाईँले एमसीसी भन्नुहोस्, योभन्दा पहिले अब आदरणीय नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ महाभूकम्पले 10 खर्ब यो देशको क्षति भएको थियो। 8 लाखभन्दा बढी त व्यक्तिगत घरहरू ध्वस्त भएका थिए, 10 खर्बको क्षति भएको थियो र त्यसको केही समयपछि नै नाकाबन्दी भयो, त्यसले 15 खर्ब क्षति भयो हाम्रो देशको।
त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ दह्रो भएर टिक्नुभयो। राष्ट्रिय स्वाधीनता र भन्दा माथि दुनियाँ केही पनि हुँदैन र हामी अडिनुपर्छ भन्नुभयो। र त्यही बेलामा किनभने हाम्रो देशमा 2027 सालमा 2000 अब म यो यसलाई टुङ्ग्याइदिउँ, अब 27 सालमा होइन, त्यसपछि चाहिँ 45 सालमा र अब यो 72मा जुन चाहिँ नाकाबन्दी भयो, यस्तो अवस्था घरिघरि आउन सक्छ भनेर चिनसँग व्यापार त हजारौँ वर्षदेखि थियो।
सरले एउटा कुरो सम्झाउँ,
होइनसाङ फायानको बेलादेखिको हामी हिस्ट्री बुझ्छौँ, हाम्रो चाहिँ अरनिको लगायतका कुरो बुझ्छौँ, तर पनि चिनसँग चाहिँ व्यापार पारमाण सन्धि पटक पटक अब गर्ने गर्ने भनेर राजा महेन्द्रले एकचोटि आँट गरेका थिए, उहाँले पनि सक्नु भएको थिएन, त्यो केपीले गर्नुभयो। त्यो गरिसकेपछि त्यसकै विरुद्धमा चाहिँ त्यो दुइटै काम गरे बापत त्यो चाहिँ केपी ओलीलाई अविश्वास प्रस्ताव राखियो र ढालियो र चाहिँ वर्तमान शेरबहादुर देउवाजी र मेरा मित्र प्रचण्डजीको संयुक्त सरकार बन्यो। उहाँहरूले नै यसमा चाहिँ अर्थमन्त्री वर्तमान अब ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुनुहुन्थ्यो, कृष्ण महरा 48 सालमा नै हामी संसदमा सँगै हो होइन, अब उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ यो एमसिसी सम्झौता गर्नुभयो होइन। अहिले पनि संयोगले उहाँहरू नै संयुक्त सरकार केपी ओलीबाट यो पार नलाग्ने भयो भन्ने लागेपछि सम्भवतः अन्तर्राष्ट्रिय मित्रहरूको पनि बलमद्दतबाट होइन हठात केपी ओलीलाई जसरी पनि हटाउनु पर्ने, जसरी पनि हटाउनु पर्ने लाग्यो।
होइन हजुरले त्यो भन्नुभयो, मैले बिचमा
हटाएर बनेको संयुक्त सरकार छ, कम्फर्टेबल सरकार, एकदम कम्फर्टेबल सरकार। त उहाँहरूले के गर्नु छ उहाँहरूको कुरो हो। हामी विपक्षमा छौँ र हामीले त्यसमा भोट हाल्नु पर्ने कुनै अवस्था पनि छैन, हाल्ने कुरो पनि भएन।
तर हिजो सर मैले सरलाई के सम्झन खोजेको भने हिजो प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले पनि एक किसिमले यो पास गराउनको लागि लबिङ गर्दै हुनुहुन्थ्यो, त्यो सकेसम्म जोडबोल गर्नुभयो, यो कुरा बाहिर अहिले पनि छर्लङ्गै छ। तर अहिले केपी शर्मा ओली र तपाईँहरू एमालेका नेताहरू अलि मौन जस्तो देखिनुहुन्छ नि, किन?
अब हामी प्रतिपक्षमा छौँ, 165 जना हामीसँग छ, हामी चाहिँ सिँगै उलटफेर गर्न सक्छौँ भनेर लाग्नु भएको छ। भूमिहीन किसान, गरिब किसानलाई जग्गा दर्ता गर्नको निम्ति मुखैनेरी आइपिआई पनि भङ्ग गरेर उहाँहरू अगाडि बढ्नुभएको छ। वर्तमान कम्फर्टेबल अब तथाकथित पाँच दलीय सरकार होइन, तथाकथित मैले भन्नुको अर्थ धेरै छ, त्यो आवश्यक परे व्याख्या गरौँला छ। उहाँहरूले के गर्नु छ हामी त हेरिराखेका छौँ बडो गौर, किन सम्झौता उहाँहरूले गर्नुभयो। अहिले जसले सम्झौता गरे हो त्यहीलाई टकटक ल्याएर हुँदा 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 अदालतले पनि संसद पुनर्स्थापना होइन, यति घन्टाभित्र फलानालाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर यो पृथ्वीमा कुनै पनि देशको लोकतान्त्रिक सरकारको अदालतले भन्दैन, यति घन्टाभित्र फलानालाई चाहिँ प्रधानमन्त्री बनाऊ भनेर चाहिँ अदालतले आदेश दिएको छ। ती सबै चिज त हामी चाहिँ लोकतान्त्रिक भएको हुनाले हामी हेरिरहेछौँ उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरो
तर अलिकति विश्वास चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी शर्मा ओलीपट्टि नै छ अरे एमसिसीको विषयमा, किनकि उहाँले हिजो नै लबिङ गर्नुभएको छ सहमति जुटाउनको लागि। अस्ति ज्ञानेन्द्र बहादुर कार्की पनि बालकोट पुग्नु भएको थियो, त्यसले गर्दा उहाँप्रति अलिक विश्वास भएको हुनाले अहिले यो पास हुने हो कि भन्ने एउटा शङ्का छ यो घेरा चाहिँ।
होइन। को मान्छे कहाँ भेट्न गयो भन्ने कुराको बारेमा नि विषय बन्नु, चर्चा गर्नु, प्रश्नको विषय बन्नु भने चाहिँ हामी नेपालीहरूले या त हामी संविधान पढ्दैनौँ या त नीति नियम पढ्दैनौँ होइन। प्रमुख प्रतिपक्ष दल भनेको चाहिँ हाउस भनेकै प्रमुख प्रतिपक्षी दलको हुन्छ हाउस आम रूपमा, त्यो अहिले मात्रै होइन, जो हुँदाखेरि पनि। त्यसले गर्दाखेरि चाहिँ अब संवैधानिक परिषदको प्रतिपक्ष दलको नेता चाहिँ सदस्य हुन्छ। त्यसले गर्दा भेटघाट किन भयो कसो भयो त्यो म जान्दिनँ, किन म यस्ता कुरा को फल्ना आएको थियो के भयो भनेर अध्यक्षलाई मैले सोध्ने कुरो पनि भएन। उहाँले यस्तो भएको भनेर बताउनु भएको छैन। यो बिचमा उहाँ भेटिसकेपछि बैठक बसेको छैन, 25-26 गते थाहै 25 ठिक छ, ठिक छ, हेर्न पाइन्छ।
होइन, सम्झौता गर्ने ज्ञानेन्द्र बहादुर कार्की उहाँ जानुभएको हुनाले एउटा शङ्काको घेरियामा हेरियो।
तर म यति भन्छु कि कुनै पनि कुरो विश्वका 207 वर्ष पहिलेदेखि एम्बेसी स्थापना भएको बेलायत हो, हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको। त्यतिखेर इन्डिया पनि बेलायतकै थियो होइन। आज इन्डिया, पाकिस्तान, बङ्गलादेश, म्यानमार, श्रीलङ्का आदि भन्छौँ, ती सबै पनि बेलायतै थियो। र त्यो बेलामा लन्डनमा होइन इन्डियाको हिस्ट्री 100 वर्ष पुगेको छैन, हाम्रो 207 वर्षदेखि त्यहाँ चाहिँ दौत्य सम्बन्ध हो, बेलायतसँग छ, अमेरिकासँग पनि पुरानै सम्बन्ध हो होइन, चिनसँग पुरानो सम्बन्ध हो, भारतसँग अब भारत हिजोको ब्रिटिस भारत अहिलेको अब लिबरेट भारतसँग पनि सम्बन्ध छ। सम्बन्ध भएको हुनाले हामी कोहीसँग पनि बैरभाव गर्न चाहँदैनौँ। तर हामी के कस्टमा भन्दाखेरि हाम्रो स्वाभिमान, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकता, लोकतन्त्र र समतामूलक समाज निर्माण गर्ने हाम्रो अभियानमा सहयोगी सबै हाम्रा मित्र हुन्। त्यसलाई बाधा पुर्याउने हाम्रो बा भए पनि उहाँहरू हाम्रो मित्र हुन सक्नुहुन्न, अरू त कुरै छोडिदिउँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी हिजो सिँगै दक्षिण एसिया ब्रिटिस कोलोनी होइन, अफगानिस्तान चाहिँ कहिले ब्रिटिसको कोलोनी हुने कहिले नहुने अवस्था रह्यो। तर हाम्रो दक्षिण छिमेकी भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, यी अब पहिले बर्मा भनिन्थ्यो, अहिले म्यानमार होइन, ब्रिटिस गुलाम हुँदाखेरि पनि हाम्रा पुर्खाले बहादुरी साथ लडेर स्वाधीन राष्ट्र निर्माण गरेका हुन्। ती पुर्खाहरूप्रति म नमन गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। र त्यसलाई आँच आउने खालको नेकपा एमाले कसैले गरे पनि त्यो केही पनि हुन दिँदैन।
सरलाई मैले जोड्न अझ कस्तो खोजेँ भने तपाईँ एउटा बुझेको नेता, तपाईँले एमसिसीका प्रत्येक बुँदाहरू पढ्नु पनि भएको छ, तपाईँलाई सबै कुरो थाहा छ।
यो कुरामा
तपाईँले चाहिँ तपाईँको विचारमा चाहिँ कतिपयले भन्छन् एमसिसीलाई खारेजी गर्नुपर्छ नेपालबाट भन्ने किसिमका कुरा नि आएका छन्, तपाईँको विचार चाहिँ के हो? एमसिसीलाई खारेजी गर्नुपर्ने या संशोधन गरेर पारित गर्नुपर्ने के हो?
होइन। सुन्नुहोस् न, अब यो एमसिसीको बारेमा पार्टिकुलर एउटा विषयमा मलाई यसरी सोधेर पनि तपाईँको अब खासै त्यसको चाहिँ निचोड निस्कँदैन, किन म चाहिँ विषयगत हिसाबले त्यसको विज्ञ होइन, सम्झौता विज्ञ भन्छ नि त, फरेन रिलेसन, फरेन डिप्लोमेसीमा अब विज्ञता हासिल गरेका धेरै व्यक्तिहरू होलान् होइन। अब ती विषयमा अलिक बढी कुरा गर्नु होला। म यति चाहिँ ठोकेरै भन्छु, किन मैले धेरै पहिले मेरो 15-16 किताब निस्किया मध्ये मैले मेरा आफ्ना सोचाइ अठोट छ कि हामी हाम्रो देश बापत मार्फत कुनै देशको अहित पनि हामी चाहँदैनौँ। त्यो केवल चीन, भारत, अमेरिका, इन्डिया, अब यो बेलायत यो मात्रै होइन, बुर्किना फासो होस् कि स्विडेन होस् अथवा न्युजिल्यान्ड होस् कि पपुवा न्युगिनी होस्, सबै देशसँग हाम्रो चाहिँ सम्मान छ। हामी उनीहरूको अहित चाहँदैनौँ। र
तर कसैले अहित चाहन्छ भने त्यसको विरुद्धमा हामी उत्रिन्छौँ।
त्यसै गरी हाम्रो अहितमा पनि कुनै देश अगाडि बढ्न प्रयत्न नगरोस्। हामी आर्थिक रूपले कमजोर हौँला, तर स्वाभिमानको मामलामा अमेरिकाभन्दा पनि हामी माथि छौँ। अमेरिका जन्मिएकै 1472मा होइन, तर हामी त्योभन्दा पहिले धेरै लडाइँ लडेका छौँ र राष्ट्रिय स्वाभिमानको निम्ति हाम्रो चाहिँ इतिहास छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा जापान होइन, एसिया प्रशान्त क्षेत्रको चिनभन्दा पहिले अब 5-7 वर्ष उता चाहिँ दोस्रो इकोनोमी हो होइन। तर जापान दोस्रो विश्वयुद्धपछि नागासाकी र हिरोसिमा चाहिँ एटम बम प्रहार भइसकेपछि अमेरिकाले बनाइदिएको संविधान अनुसार त्यहाँ चलिराखेको छ होइन। सेक्युरिटीको जिम्मा अमेरिकाले जिम्मा लिइराखेको छ। मैले कुनै अपमान गर्न खोजे होइन, यथार्थ कुरो बताइदिएको हो। तर नेपाल कुनै पनि मामलामा होइन, कुनै पनि मामलामा कसैको अधीनमा हामी आर्थिक रूपले कमजोर भएर बस्न हामी बरु मन्जुर छौँ, हाम्रो क्षमताले जति सक्छौँ गरौँला बिस्तारै, तर कसैको थिचोमिचो हुने गरी चाहिँ कुनै सम्झौता अगाडि बढ्नु हुँदैन भन्ने मान्यता राख्छ।
अब
र कुन त्यो सम्झौता गर्दाखेरि पनि राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता, हाम्रो स्वाभिमान र हाम्रो संविधानको स्पिड अनुरूप अगाडि बढ्ने कुरामा हाम्रो कुनै विरोध हुँदैन। किन संविधानका पानै पछि मात्र होइन कि अक्षरै पछि गेडा गनी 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 त्यहाँ हामीले लेखेका छौँ, त्यसलाई बाधा पुग्ने खालका छन् भने ती कुरो अस्वीकार्य हुन्छ। त्यो अनुरूप हुँदाखेरि चाहिँ अगाडि बढ्छ। हाम्रो देश विकास गर्न जरुरत छ। हाम्रो देशको चाहिँ अब धेरै ठुलो सम्भावना भएको जलस्रोत क्षेत्र भएको हुनाले र अन्तर्राष्ट्रिय मार्केटमा पनि त्यो जानुपर्ने हुनाले हाई टेन्सन लाइन हामीलाई जोड्नुपर्छ। तर चाहिँ त्यो मामलामा हामी कसैको चाहिँ अधीनमा रहेर होइन, हाम्रो संविधानमा माथिबाट कुनै बुँदा छ भने त्यो हामी आउटराइट अस्वीकार गर्छौँ, विरोध गर्छौँ।
होइन, मैले चाहिँ अझ बुझ्न हजुरसँग खोजेको के भन्दा तपाईँ एउटा बुझेको नेता, एउटा बौद्धिक नेता हुनुहुन्छ, त्यस कारणले पनि त्यो बुँदाभित्र चाहिँ नेपाललाई हानि हुने, नेपाललाई थिचोमिचो गर्ने, नेपालको संविधानलाई टेक्ने किसिमका बुँदाहरू छन् कि छैन अझ तपाईँले प्रश्न पारिदिनु भयो भने तपाईँलाई हेर्ने, तपाईँलाई चिन्ने आम मानिसहरू पनि एक किसिमको तपाईँको तथ्य सत्य बाहिर आउँथ्यो।
होइन, मैले होइन, म के भन्छु भने यो जस्ताको तस्तै यो पास गर्नुपर्छ भन्ने कुरा चाहिँ छ, कसैले भन्छ भने त्यसलाई यो केशव बडालले अस्वीकार गर्छ होइन। र हामी सम्बन्धको हिसाबले भन्ने हो भने हामी मित्रताको हात सबैसँग बढाउन चाहन्छौँ। त्यो अमेरिका पनि पर्छ, त्यो बेलायत पनि पर्छ, चीन पनि पर्छ, भारत पनि पर्छ, सबै पर्छ होइन। भारतसँग हाम्रो बहुत अच्छा सम्बन्ध छ, तर हाम्रो चाहिँ जयसिंह धामीजी डोरीमा चढ्दै गरेको बेलामा बिचैमा त्यो काटिएको कुरा चाहिँ होइन, यो असहमतिको नोट पठाउनुको लागि 45 दिन लाग्ने हाम्रो वर्तमान सरकार जुन देखिया छ, कम्फर्टेबल सरकार होइन, यसले त खुट्टीदेखि चाल पायो, यसले कस्ता सम्झौता गर्छ भन्ने कुरो अहिले देखिसकेको छ।
त्यसले गर्दाखेरि चाहिँ जयसिंह धामीको हत्या, म त भन्छु कि त्यो हेर्नुहोस्, सिमानामा दुई देशको बिचमा कहिलेकाहीँ गोली चल्न सक्छ, गोलीले मान्छे मर्न सक्छ, त्यो यति गम्भीर होइन।
तर अलिकति प्रश्न त यहाँ
यो त एउटा चाहिँ तुइनमा बिचमा मान्छे पुगिरहेको बेलामा खुल्लम खुल्ला डोरी खोलिदिएर उनको हत्या गरेको छ। त्यसको निम्ति चाहिँ ए तिमीले यस्तो किन गर्या भनेर राजदूतलाई बोलाएर पनि बोल्न नसक्ने, अनि असहमतिको नोट पठाउनुको निम्ति पनि हिजो कुर्नुपर्ने जुन देखिएको छ, यस्तो कम्फर्टेबल सरकारले राष्ट्रियताको कम्फर्टेबल हुने गरी सम्झौता गर्छ होला, निर्णय गर्छ होला भन्ने कुरामा मलाई बहुत गम्भीर शङ्का लागेको छ।
यसमा अलिकति तपाईँहरूको सरकार हुँदाखेरि पनि केपी शर्मा ओलीले भन्नुहुन्थ्यो हामीले तुइनको र झोलुङ्गे पुलको एउटा चाहिँ त्यो इतिहास चाहिँ मेटायौँ, अब चाहिँ हामी त्यो युगमा छैनौँ भन्नुहुन्थ्यो। तर अहिले पनि मान्छेहरू त्यही तुइनबाट त्यही झोलुङ्गे पुलबाट मरिरहेका छन् नि त सर।
यो बडो मार्मिक कुरो भन्नुभयो। र केपी ओली प्रधानमन्त्री भइसकेपछि तुइन मुक्त देश बनाउनको निम्ति भनेको 400 चान्चुन तुइन के अरे यो झोलुङ्गे पुल बनिसकेको छ। त्यो जुन डोरीबाट चाहिँ हाम्रो जयसिंह धामी अब हाम्रो नेपालमाको एउटा योग्य सन्तान जुन मारिनुभयो, त्यो ठाउँ भनेको त्यहाँ चाहिँ झोलुङ्गे पुल बनाउनुको लागि दुई देशको सहमति चाहिन्छ। खोला पारी र खोलापारी, इन्डियापट्टि एकापट्टि मात्रैबाट त त्यो झोलुङ्गे पुल बन्दैन होला कि? अब हिमालजीको नजरमा त्यस्तो छ र छैन होला नि त। दुवैतिरको सहमति नभएर त्यो के एक अर्को कुरा, महाकाली, पुरानो महाकाली अञ्चल भनौँ, महाकाली नदीसँग लिम्पियाधुरादेखि यता सबैतिरका साथीहरूलाई 2 घन्टा बढी पैदल हिँड्नुहोस्, तर इन्डियासँग जोडिएको तुइनमा तर्ने काम कृपया नगरिदिनुहोस्, मेरो निवेदन छ। र त्यहाँ जयसिंहजी पनि 2.5 घन्टा बढी पैदल हिँड्दाखेरि उता जानु पर्दैन थियो। 2.5 घन्टा हिँडाइ कम हुन्छ भनेर जुन प्रयत्न गर्नुभयो र त्यसले गर्दाखेरि चाहिँ ज्यान गयो, ज्यान गयो होइन, अब यसले गर्दाखेरि चाहिँ छिमेकी राष्ट्रसँगको सम्बन्धमा समेत पनि किन हामीलाई त पीडाबोध भएको छ नि त।
होइन, हजुरले अहिले एउटा कुरा जोड्नु भएको थियो, जस्तो उहाँले 2 घन्टा हिँड्ने ठाउँमा अझ सहज होला कि अझ छिटो पुगेर केही उहाँका सपना थिए चाँडै पुगेर परिवारको लागि केही गर्ने ती सपना बोकेर हिँडेको एउटा युवा, तपाईँले अघि भने जस्तै त्यो सहजीकरण कि त सरकारले गर्नु पर्थ्यो, त्यसमा त तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, अहिलेको सरकार पनि जिम्मेवार छ, तपाईँहरू सबैले यसको भागीदारी त लिनु पर्ला नि सर।
ठिक छ, त्यो चाहिँ के कति भागीदार लिनुपर्छ। मेरो चाहना भने त सिँगै नेपाललाई, चाहे त्यो हुम्लाको हिल्सा होस्, चाहे चाहिँ लिम्पियाधुरा होस्, वा चाहिँ ओलाङचुङ गोला होस्, वा झापाको केचना होस्, वा त अब ददरा चाँदनी होस्, यी सबै क्षेत्रमा समाजवादको पनि उन्नत रूप भइदियोस् भन्ने म चाहना राख्छु। चाहना राख्ने बित्तिकै आजको भोलि हुँदो रहेछ। तर चाहिँ यहाँ युगौँदेखि राज्य गर्नेहरू र 30 वर्ष पहिले बहुदलीय व्यवस्था आएपछि पनि 15 वर्ष चाहिँ एक्लै सरकार चलाउनेहरूले यो बोल्न चाहिँ सुहाउँदैन। किनभने जति डेभलपमेन्टका कामहरू केपी ओली प्रधानमन्त्री भएपछि यो अवधिमा भएको छ, त्योभन्दा पहिलेका 20 वर्षको जोड्दा पनि त्यति पुग्दैन, 20 वर्षको जोड्दा पनि पुग्दैन, अब धेरै भयो।
त्यति धेरै विकास भएको छ यति बेला।
अब यसमा त कम्फर्टेबल सरकारभित्रकाले त 400 भन्दा बढी झोलुङ्गे पुल काट्नु भएको छ आफ्नो स्वार्थको निम्ति विगतमा, होइन? 52देखि अलि पछिल्लो 64सम्मको, 62 64सम्मको अवधिमा चाहिँ उहाँहरूले त बोल्न पनि सुहाउँदैन, उहाँहरूले झोलुङ्गे काट्नुभएको थियो। केपी ओलीको बेलामा त नेपालभित्रका आम रूपमा चल्तीका झोलुङ्गे पुल भएको ठाउँमा होइन, के अरे त्यो तुई भएको ठाउँमा झोलुङ्गे पुल बनिएको छ, तर त्यो पनि बनाउने प्रोसेस अगाडि बढेको, तर इन्डियाको पनि सहमत चाहिने हुनाले बाँकी रहेको।
झोलुङ्गे पुल चाहिँ यस्तै घटना हुन्छन् होला भनेर हो कि किन काट्नुभयो भन्ने तपाईँको शङ्का गर्नुभयो नि?
मैले यहाँनिर पख्नुहोस् न हजुर,
झोलुङ्गे पुल काट्नुको कारण चाहिँ यस्तै घटनाहरू हुन्छन् भनेर हो कि ती तर्नै नदिनको लागि काट्नु भएको?
कसले
जो तपाईँले योभन्दाको कसले काटे भन्ने हुन्छ नि तपाईँ झोलुङ्गे पुल काट्नेहरू।
झोलुङ्गे पुल काट्ने भने त आफ्नो चाहिँ कुनै के क्षेत्र बनाउनुको निम्ति होला नि त। कम्फर्टेबल सरकारका पूर्व प्रधानमन्त्रीहरूलाई सोध्नु न, दुई दुईचोटि प्रधानमन्त्री भएको साथीलाई मैले किन नाउँ लिएर भन्नुपर्छ त, होइन? अब त्यो 52 सालदेखि चाहिँ 64 सालसम्म, 63 64सम्म के के भयो भन्ने कुरो चाहिँ मैले भनिरहनु पर्छ र? 1970वटा चाहिँ गाविस भवन मेरो निर्वाचन क्षेत्रको त जनताले गिटी कुटेर राज्यको स्रोतबाट होइन, जनताले गिटी कुटेर बनाएको गाविस भवन एकचोटि बम प्रहार भयो घर भत्किएन, दुईचोटि प्रहार भयो भत्किएन, तेस्रोचोटि अब बम प्रहार गरेर भत्काइया छ भने मैले अरू व्याख्या किन मागिरहनु छ? यो त बुझेकै कुरा पनि। वर्तमान कम्फर्टेबल सरकार त्यही टोली छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब म के भन्छु भने मैले भनेको चाहिँ झोलुङ्गे पुल जहाँ बनाउनु पर्ने हो बनाउनु पर्छ, तर आफ्नो देशको माटोबाट हिँड्दा 2 घन्टा ढिलो हुन्छ भन्दैमा कुनै पनि बेला चाहिँ पारिपट्टिबाट तुइन काटिने रहेछ र जयसिंह धामीको जस्तो चाहिँ हामी अब यो अत्याचार हुने रहेछ भन्ने कुरो बुझेर बाटो बन्ने क्रममा छ होइन, त्यो एरियामा बाटो बन्दैछ युद्धस्तरमा हाम्रा सैनिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवन जोखिममा पारेर बाटो बनाउँदै हुनुहुन्छ धेरैतिर। तर चाहिँ यदि अलिकति घुमौरो बाटो छ भने पनि त्यस्तो खतरनाक डोरी चढेर अर्काको देशपट्टिबाट भएर आउने कुरोको सट्टा आफ्नो देशबाट हिँड्न कोसिस गरिदिनुहोस् भनेर मैले निवेदन मात्रै गरेँ हो। त्यो सधैँ त्यस्तै हुनुपर्छ भन्ने छैन।
जस्तो हजुरले अघि भने जस्तै राजनीतिमा परिवेश र परिस्थिति अनुसार नेताहरू पनि परिवर्तन हुने चाहिँ हुँदो रहेछ होइन। जस्तो तपाईँले अघि भन्नुभयो, हिजो एउटा किसिमको तपाईँहरू माओवादीले भनौँ सिधै अर्थमा चाहिँ त्यो जुन किसिमको तपाईँको 52देखि 62 63सम्म जुन किसिमका ती हत्या हिंसा ती तमाम घटनाहरू भए, उहाँहरूसँगै गठजोड गरेर हिँड्नुभयो नि तपाईँहरू। फेरि आज त तपाईँहरूसँगको त्यो गठबन्धन तोडिएको छ।
होइन, गठबन्धन त अहिले गठबन्धन सरकार कम्फर्टेबल सरकार कसको बनाएको छ त्यहाँ सोध्नु होला यो बारेमा। हाम्रो त के भयो भने हामी एउटा कम्युनिस्ट पार्टीको झन्डा बोकेका साथीहरू सबैसँग चाहिँ होइन, अब जस्तो अब केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि चाहिँ होइन, अब उपप्रधान बनाएका साथीहरू नै अहिले चाहिँ काटोला मारोला जस्तै गरी शब्द प्रयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो राजनीतिमा राम्रो होला, अब त रूपान्तरित भइदिनु भयो होला, किनभने संयुक्त ढङ्गले संविधान बनाएका छौँ। संविधानको चाहिँ 308 धारा 9वटा अनुसूची संयुक्त भएर बनाएका छौँ, त्यहाँ धेरै बहस भएको छ भनेपछि चाहिँ सबै रूपान्तरित हुनुभयो होला भन्ने हामीले विश्वास गऱ्यौँ। त्यो विश्वासमाथि चाहिँ राष्ट्रियताको बारेमा नेकपा एमाले जब उभिन्छ त्यो बेलामा चाहिँ खुँडा प्रहार गरिहाल्नु पर्ने जुन ठान्नुभयो यति हदको होला भन्ने लागेन। मैले भनिहालेँ। र चाइनासँग हजारौँ वर्ष व्यापार थियो, चाइनासँग व्यापार पारपार सन्धि गरे बापत र इन्डियासँग नाकाबन्दीमा उभिए बापत उतिखेर अविश्वास प्रस्ताव राखेर होइन, प्रचण्डजीकै कार्यकर्ता चाहिँ 9जना छानी छानी मन्त्री हुनुहुन्थ्यो, संयुक्त सरकार पनि अविश्वास प्रस्ताव राखेर केपी ओली सरकार ढाल्नुभयो। र अहिले पछिल्लो चरणमा 2077 जेठ 31 गते चुच्चे नक्सा पास हुन्छ, संविधानमा त्यो व्यवस्था हुन्छ। सबै राजनीतिक दलका नेता मात्र होइन, त्यो नेता सेकेन्ड लेयर नेता थर्ड लेयर नेतासँग चाहिँ आफै गएर कुराकानी गरेर सर्वसम्मतिले पास हुन्छ। त्यसपछि बसेको पहिलो बैठकमै आजै अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेर चाहिँ होइन बेजोड ढङ्गले चाहिँ होइन एउटै कमिटीमा त्यतिखेर रहेको प्रचण्ड कमिटीबाट चाहिँ अभिव्यक्ति भयो, माधव कमिटीबाट त्यही भयो, जेएनबाट त्यही भयो, होइन वामदेवबाट त्यही भयो, नारायण काजीबाट त्यही भयो। भनेपछि चाहिँ कोर अफ लिडरसिप भनेको चाहिँ सचिवालयभित्रका 9 मध्ये 5 जनाले उहाँहरूले चाहिँ आजै हट्नुपर्छ भन्ने ढङ्गले कुरा गर्नुभयो। के बापत भन्दाखेरि चाहिँ 2017 जेठ 31 गते चुच्चे नक्सा जनताको भाषामा है पास भयो र त्यसपछि बस्ने बैठकमै आजै चाहिँ प्रधानमन्त्री र अब एकताको टुङ्गो रुङ्गो लागेको छैन, केन्द्र र थायी समिति बाहेक तल प्रदेशमा पनि एकता प्रक्रिया टुङ्गिया छैन, जिल्लामा त कहीँ पनि टुङ्गिएको छैन, पालिकामा कहीँ छैन, होइन टाउको मात्रै भएको छ।
त्यो टाउको मात्रै एकता भएको थियो, टाउको टाउको मिलेको जिउ नमिलेको जस्तो भएको थियो होइन।
अनि त अब त्यस्तो बेलामा चाहिँ एउटा एकताको खम्बाले आजै तपाईँ हट्नुपर्छ भन्ने, अनि त्यसको पछि पछि चाहिँ सबै
तर त्यो सम्भावना पनि रहेनछ क्या अरे, टाउको टाउको चाहिँ मिल्ने तर जिउ र यो के अरे खुट्टा चाहिँ मिल्दै नमिल्ने अवस्थामा पुगेको थियो क्या अरे।
होइन,
त्यसले गर्दाखेरि त्यो टाउको मिलेर मात्रै त भएन,
त्यस्तो होइन। कुरो के हो भन्दाखेरि तलको कार्यकर्ताबाट समस्या सिर्जना भएको हो र होइन नि त, तलबाट समस्या कहीँ कुनै जिल्लाबाट
यहीँबाट सुरु भएको, यहीँबाट मिलन, यहीँबाट बिछोड भयो, सिद्धियो।
अब त्यो माथिबाटै एकता प्रोसेसमा मूल हस्ताक्षरकर्ता मध्ये एकताको प्रोसेस कहीँ नपुग्दै आजै तपाईँ प्रधानमन्त्रीबाट पनि हट्नुपर्छ र चाहिँ अब पार्टी अध्यक्षबाट पनि हट्नुपर्छ भनेर चाहिँ भन्नुभयो। कसले भन्नुभयो भने प्रचण्डजी जो 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ लगातार, त्यसपछि माधवजी 15 वर्षदेखि अध्यक्ष, अब त्यतिखेर महासचिव भनिन्थ्यो, उही हो अध्यक्ष भइसक्नु भएको छ। वामदेव गौतम 12 वर्ष भइसक्नु भएको छ, के अरे जेएन खनाल 12 वर्ष भइसक्नु भएको छ। वामदेव गौतम आफ्नै पार्टी विभाजन गरेर 2/3 आउने बेलामा विभाजन गरेर अर्को पार्टी बनाएर महासचिव हुनुभएको छ। त्योभन्दा बाहेक पनि उपाध्यक्ष अनि उपप्रधानमन्त्री त दर्जनौँ पटक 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 हुनु, दर्जन नभनौँ पटक पटक हुनुभएको छ। उहाँहरू नै नानकाजी उपप्रधान इत्यादि हुनुभएको छ। उहाँहरूले नै एउटा कार्यकाल पार्टी अध्यक्ष भनेको होइन 5 वर्षमा एउटा कार्यकाल सकिन्छ। केपी ओली पहिलो कार्यकाल हो। राजनीतिक जीवनको हिसाबले यी कोही भन्दा पनि सिनियर केपी ओली हो। 26 सालदेखि जिल्ला कमिटीमा रहेर काम गरेको उहाँ हो। यी अरू साथीहरू 30 साल पछिका हुन् होइन। त्यसले गर्दा चाहिँ अब आजै हट्नुपर्छ त्यतिखेर केपीले के भन्नुभयो भन्दाखेरि 2000 अब यो 76 माघमा भएको केन्द्रीय कमिटीको बैठकको 17वटा समूहले 77 चैत 25 देखि 29 गते महाधिवेशन गर्ने भनेको छ। उहाँहरूले त्यसरी हटाउनुपर्छ भनिसकेपछि मैले कुरो बुझेँ, तपाईँहरूलाई हतार भएछ, चैतसम्म पर्खने धैर्यता छैन भने मङ्सिरमा महाधिवेशन गरौँ, अध्यक्ष को बन्ने हो तपाईँहरू सल्लाह गरेर तयार गर्नुहोस् र चाहिँ अर्को चुनावपछि प्रधानमन्त्री बन्नको निम्ति के हो आम जनताको कार्यकर्ताको विश्वास जित्ने आधार बनाउनुहोस् भनेर उहाँ त्यो बैठकबाट निस्किनुभयो होइन। हामी बैठक त्यसपछि भने मलाई त अचम्म लाग्यो, मेरो जीवनको 46 वर्षको राजनीतिक जीवनमा, त्यो बेलाको है 2 वर्ष हुन लागिसक्यो नि त, अहिले 48 वर्ष भइसक्यो, जीवनमा यो लेभलका मान्छेले यस्ता शब्द यस्तो ढङ्गले विचार प्रस्तुत गर्छन् भन्ने कुरो चाहिँ मलाई तत्त्वज्ञान आज मात्रै भयो।
तपाईँले फर्केर हेर्दाखेरि चाहिँ हिजो गरेको नेकपा एमालेको र नेकपा माओवादी बीचको एकता चाहिँ त्यो गल्ती रहेछ भन्ने लाग्छ?
मैले भन्नुको म त्यो भन्दिनँ। भएको के थियो भने मैले तपाईँले त्यतै कोट्याउनु भयो, अरू विषय कता लानुहुन्छ। हरेक थायी समितिको बैठकमा Madhav comrade, JN comrade, Bamdev comrade, Ishwar Pokharel कमरेडसँग त 38 वर्ष एउटै कमिटीमा छु। केपी ओली 44 सालमा मात्रै जेल बाहिर आउनुभयो, त्यसपछि सँगै हो। उहाँहरू थायी समितिको बैठकमा बैठकै पछि माओवादीसँग एकता गर्नु पऱ्यो, तपाईँ चाहिँ एकता गर्नै चाहनुहुन्न भनेर कहिले टकटकिएर कहिले बैसाखबाट उठेरै वामदेव कमरेड त कहिलेकाहीँ चाहिँ किन ढिलो गर्नुहुन्छ भनेर उ गर्नुहुन्थ्यो होइन। हरेक बैठकमा 3टा 4वटा बैठकमा त्यो भइसकेपछि बालकोटमै केपी ओलीकै घरमा भएको थायी समितिको बैठकमा उहाँले प्रस्ताव ल्याउनु भयो, माओवादीसँग कुरा भएको छ र अब चुनाव संयुक्त रूपमा लड्ने भइयो, सूर्य चिन्हबाटै उहाँहरू लड्न तयार हुनुभयो, अब आदि इत्यादि भन्नुभयो। थायी समितिका भयभरका मान्छेले बुरुरु ताली ठोके, मैले त्यति ताली ठोकिनँ। जे हो त्यही म भन्छु जनताको बिचमा, म बेठिक भए जनताले पनि मलाई जात्न पाउनुपर्छ। म एकताको विरोधी होइन, एकता हुनुपर्छ भन्ने हो। तर सबै उठेर निस्किएपछि मैले भने कमरेड अध्यक्ष केपी ओलीलाई तपाईँले अर्यालको गोलोमा हात हाल्नु भएको छ, सद्य निकाल्नुभयो भने सो मच the better होइन त, तर त्यो के छ भनेर मैले भने। त्यसरी चाहिँ सूर्य चिन्हबाटै चुनाव लड्ने तयार भएको मान्छे एक हप्तापछि हुन्न, त्यो त अर्कैबाट लड्नुपर्छ भनेर चाहिँ कहाँबाट आकाशवाणी भयो, उहाँ मान्नु भएन। तर पनि चुनाव भयो, त्यसपछि एकता भयो। एकता भएपछिको पहिलो थायी समितिको बैठकमा होइन तपाईँको यसमा जोड्न जरुरत छ, मैले अलिकति त्यो सकिहाल्न दिनुहोस् होइन।
यहाँ अलिकति तपाईँले अगाडिकै कुरा जोड्दै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि
एकता भइसकेपछिको पहिलो थायी समितिको बैठक मैले भने मोर्चा र एकता भने एउटै होइन कमरेडहरू। मोर्चा भनेको चाहिँ आफ्नो विचार सिद्धान्त आफ्नो समूह यथावत हुन्छ, खास खास इस्युमा मिलेर काम गर्ने हुन्छ। अहिले तपाईँ हामीले एकता गऱ्यौँ, एकता गरेपछि चाहिँ यो दुईवटा कपमा सफा पानी भरिया छ, दुईवटा पानी मिसायौँ, मिसाइसकेपछि आजसम्मको संसारको कुनै पनि वैज्ञानिकले यो गिलासको पानी यो गिलास पानी छुट्याउन सक्दैन। एकता भने त्यस्तो हुनुपर्छ। र एकतापछि पनि हिजो मसँग काम गरेका माओवादी केन्द्रका को थियो भनेर एक ठाउँ बैठक बसेर आउने र त्यही कुरो लागू गर्न खोज्ने, एमालेको अलगै बैठक बस्ने र यो कुरो भनेर लागू गर्ने, यस्तो हो भने यो एकता हुँदैन नि, त्यस्तो भयो भने एकता टिक्दा पनि टिक्दैन होइन।
तर केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो भने तामाकोशी र सुनकोशी मिसिसके पछाडि केही समयसम्म त उनीहरू आफ्नै वेमा आफ्नै तरिकाले आफ्नै कलरमा हिँड्छन्, तर अलिक टाढा पुगिसके पछाडि चाहिँ एउटै हुन्छन् भन्नुहुन्थ्यो, तर त्यो एउटै त कहिले पनि भएन होइन।
हो त्यही ठिकै हो, उहाँले त्यही भन्नुभयो। त्यति तामाकोशी अलिक पर पर्यो होइन, तपाईँहरूको छेउमै पर्यो त्यो चाहिँ होइन। अब जन्मेको ठाउँ यहीँ दलघाटनेरि गएर इन्द्रावती र भोटेकोशीको पानी पनि अब भोटेकोशीपट्टि भनेको चाहिँ रातमाटो नभएको एरिया पर्छ माथिदेखि नै, त्यो अलिक तलसम्म हुन्छ र अनि हाम्रो चुखाबेसी सर्स्युघरका इत्यादि तल पुगिसकेपछि त्यो छुट्टिँदैन। तर प्रश्न के छ भने त्यहाँ भएको थायी समितिको बैठकमा अनि थायी समितिको बैठक भइसकेपछि मैले भने नि अब त्यो चाहिँ त्यो बैठकमा यो एकता साँच्चैको तपाईँहरूको दिलले एकता गर्न खोजेको हो भने त्यो पानी मिसिया जस्तो हुनुपर्छ, होइन भित्री रूपमा मोर्चा जस्तो मात्रै हुने हो भने यो दिगो जाँदैन।
त्यो घुलनशील त्यो घुल्दै घुलेन होइन त, त्यहाँ घुल्दै घुलेन नि त।
मैले अब
भित्री मोर्चा भन्दा नि आफ्नो स्वार्थ पुरा गर्नको लागि गरिएको एकता हो भने यो चाहिँ टिकाउ हुँदैन।
अहिले हेरिराख्नुभएका सबै आदरणीय व्यक्तित्वहरू उहाँहरू त्यो थाई समितिमा भाग लिएका कमरेडले नि हेर्नु होला यो टेलिभिजन होइन। मैले त्यो भने, त्यो भन्नुको तात्पर्य मेरो के थियो भने एउटा भनाइ छ होइन, कुनै असल मान्छेसँग भेट नहोस्, भेट भएपछि बिछोड नहोस्, बिछोड पीडादायी हुन्छ। कुनै मान्छे कुनै एकता नहोस्, एकता भइसकेपछि भनेको चाहिँ फेरि बिछोड हुनु हुँदैन भन्ने मान्यता राखेर मैले ती कुरा राखेका थिएँ।
तर असल मान्छेसँग भेट भएनछ भन्ने लाग्छ आज चाहिँ।
तर भइदियो। अब अहिले हेर्दाखेरि के छ भनेखेरि अब अहिले चाहिँ के रहेछ भने मिल्नभन्दा पनि निल्ने उद्देश्यले आउनुभएको रहेछ कि केही साथीहरू निल्न खोज्नुभयो होइन।
बिछोडको पीडा त धेरै छ जस्तो देखिँदैन।
अब किनभने मैले यो शब्द प्रयोग गर्नु पर्दा म खुसी छैन, तर पनि असार 16 गतेको त्यो दृश्य मेरो आँखा अगाडि अहिले पनि देखिया छ होइन। यो देशको चाहिँ होइन एउटा जल्दो बल्दो पार्टी, त्यसका अध्यक्ष जो दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ प्रचण्ड कमरेड, त्यसपछि 15 वर्ष पार्टी प्रमुख र 22 महिना प्रधानमन्त्री भइसक्नु भएको छ माधव नेपाल होइन। जेन खनाल जो चाहिँ अब चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ र 12 वर्ष पार्टी अध्यक्ष भइसक्नु भएको छ। वामदेव कमरेड चाहिँ त्यसै गरी चाहिँ पार्टी विभाजन हुँदाखेरि पार्टी महासचिव हुनुभएको छ, उपमहासचिव धेरैचोटि हुनुभएको छ, उपाध्यक्ष हुनुभएको छ। नानकाजी पनि अब बौद्ध आएपछि भूमिगत जानुभयो र अब त्यो एउटा पार्टीको चाहिँ महासचिव भएर 20 वर्ष बिताइसक्नुभयो मान्छे हो। उहाँहरूले त्यस्तो विचार व्यक्त गर्नुहोला, त्यस्तो भन्नुहोला भने मैले अनुमान गरेको थिएन होइन। तर उहाँहरूले आजै दुईटै पदबाट हट्नुपर्छ भनेर आँट किन गर्नुभयो होला भनेपछि चाहिँ उहाँहरू मिल्न होइन निल्न आउनुभएको रहेछ। र पख्नु
तपाईँले अघि सुरुवातमा एउटा सानो राम्रो कुरा जोड्नु भएको थियो क्या, मैले यसरी सम्झाएँ हजुरलाई, किनभने हिजो तपाईँले शङ्का गर्नु भएको रहेछ नि त, त्यही भएर तपाईँले अध्यक्षज्यूसँग भन्नुभयो उहाँहरूको चाहिँ मनसाय सफा छ कि छैन भन्नुभयो।
हजुर,
तपाईँले त्यति बेला देख्दाखेरि चाहिँ यो एकता उहाँहरूको स्वार्थमा केन्द्रित छ, त्यसले गर्दाखेरि यो टिकाउ हुँदैन भन्ने सपना चाहिँ तपाईँले त्यति बेला देख्नु भएको छ होइन त?
मेरो त्यो एकता हुँदै हुँदैन भन्ने त्यो यसरी यही अवस्था आउँछ कि आउँदैन भनेर मैले चाहिँ अनुमान गरेर भन्दा पनि मैले भन्दाखेरि त्यो संयुक्त भइसकेपछिको थाइसुको बैठकमा मैले जुन कुरो सबैको बिचमा राखेँ नि त, अध्यक्षलाई मात्रै त्यो अरिङ्गालको गोलो भन्ने चाहिँ एक्लै भन्या हो।
टिकाउ भने मैले विशेष गरी तपाईँको ब्रह्मज्ञानले त्यो देखेको चाहिँ रहेछ क्यारे भन्ने लाग्छ मलाई।
बैठक सकियो, त्यो चाहिँ एमालेको मात्रै थियो, एकता भइसकेको थिएन नि त्यहाँ त, चुनाव सँगै जाने मात्रै भएको थियो। त्यो बेला चाहिँ तपाईँले जुन आँट गर्नुभयो यो साहसिक कदम हो, तर यो टिक्छ कि टिक्दैन, अर्थात् अरियाल गोलामा हात त हाल्नुभयो, त्यो सधैँ निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने जुन मैले भनेको थिएँ होइन, उहाँले सधैँ निकाल्नलाई गाह्रो भयो, क्षति भयो नि त। किन भन्दाखेरि हाम्रै पार्टीका केही साथीहरू, जो साथीहरूसँग म 38 वर्ष एउटै कमिटीमा बसेका मान्छेहरू अहिले झुन्ड एउटा टुक्रो बनाएर त जानुभयो।
होइन, जुटाउन भनेर तपाईँहरूले त्यत्रो एकता गरेको, आएर तपाईँहरू फुटमा त्यहाँबाट भएन, नेकपा त फुट्यो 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 भन्दा नि यो किसिमले विभाजित भयो, आफ्नै घरमा पुग्नु भयो, तर पछाडि एमाले पनि फुट्यो। त्यो एउटा एकता गर्ने, कम्युनिस्टलाई एकताबद्ध बनाउने भनेको सपना त चकनाचुर नै पनि तपाईँहरूको।
अब यसमा कहिलेकाहीँ के हुन्छ भने असल मनसायले तपाईँले काम गर्नुभयो होइन, तपाईँले कुनै बाटा मान्छे भएको, क्षत विक्षत भएको, घाइते भएको मान्छे चाहिँ हस्पिटल लिएर जानुभयो, हस्पिटलमा पुगेपछि चाहिँ ल पुलिसले चाहिँ होइन कहाँ भएको थियो, तैँ पो दोषी हुन् कि भनेर तपाईँलाई पक्रियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको भावना त उपचार गर्नको निम्ति मानवीय नाताले तपाईँले बोकेर लानुभएको थियो होइन। अब त्यस्तो भयो भने त्यो हस्पिटल लगिसकेपछि उल्टै तपाईँमाथि चाहिँ अब दोष लगाउने, हमला गर्ने खालका कुरा गर्छन् भन्ने कुरो त अनुमान गरिँदैन। सामान्यतया मानवता अलिकति पनि भएको र त्यसमध्ये मार्क्सिस्ट फिलोसफीलाई ग्रहण गरेका मान्छेहरूमा यस्तो खालको वैमानिक कुराहरू होलान् भन्ने त अनुमान भएको थिएन। तर दुर्भाग्यवश के भयो भने अब उहाँहरूले अब प्रचण्ड कमिटीले सायद ठान्नुभयो होला, 15 वर्ष प्रमुख भइसकेका माधव मेरो साथमा, 12 वर्ष भइसकेका जेन मेरो साथमा, वामदेव गौतम मेरो साथमा, अनि त्यसपछि म आफै भइहालेँ, नानकाजी पनि भएपछि त कोर अफ the leadership भनेर सचिवालयलाई भनेको थियो, अब सकिन्छ भनेर उहाँले आँट गर्नुभयो, सिद्ध्याउन खोज्नुभयो। माइतीघर मण्डलाबाट त केपी ओलीलाई अध्यक्षबाट हटाउनु भयो, संसदीय दलको नेताबाट हटाउनु भयो, अनि हुँदाहुँदा सुभाषजी समेत 10 जनालाई त साधारण सदस्यमा हटाउनु भयो। अब सिद्ध्याइयो, खत्तम बनाइयो भन्ने लागेको थियो होला। तर दुर्भाग्यवश अहिले उहाँहरूको चाहना पुरा भएको छैन। किनभने अब माधवले केही साथीहरू त लिएर जानुभयो, मेरा मित्र माधवले, तर के छ भने देशभरिको जनप्रतिनिधिहरूको अवस्था हेर्दाखेरि होइन, हेर्दाखेरि भनेको मुस्किलले 3% भन्दा माथि त मान्छे लान सक्नु भएन, 3%। किन भन्दाखेरि अहिले ओडामा देशभरि 6743 ओडा छन् होइन, ओडामा 5 जना हुन्छन्। ती जनप्रतिनिधि डाइरेक्ट जनतासँग, आधारभूत तहका जनतासँग गाँसिएका जनप्रतिनिधि हुन्।
त्यसपछि अब म भन्दैछु, अब
कसरी 3% भनिदिनुहुन्छ हजुर? अहिले 20% पुर्याएर त उहाँहरूले पार्टी नै फुटाइसक्नुभयो।
होइन, अब तपाईँ हतार नगर्नु न हिमालजी, अब हतार गरेर कहाँ कहाँ पुगिन्छ र? हामीले कुरै गर्ने हो, तपाईँले सोध्या मैले बताउने हो। प्रश्न के हो भने जनप्रतिनिधि भनेको मैले के भने यो देशमा 753वटा पालिका छन् हो, अनि वडाहरू भनेको 6743वटा वडा छन्। एउटा वडामा 5जना हुन्छन् हो, जसमा चाहिँ महिला दलित समितिको पनि समावेशी पनि हुन्छ। त्यो डाइरेक्ट नेपाली जनताको बिचमा चाहिँ जाने त्यो हो होइन। जनप्रतिनिधि भनेको तपाईँले टक्लक्क चाहिँ होइन केही लोभ देखाएपछि घाँस देखेपछि बाख्रो कुद्दै गएको जस्तो गर्ने मान्छे, टक्लक्क देखिएका तपाईँले 10-15 जना मान्छे अथवा चाहिँ 150 जना मान्छे मात्र नहेर्नु न, यो त हजारौँ मान्छे हेर्नु पर्यो। त्यसले गर्दा त्यसमा के छ भने अहिलेसम्म आएको तथ्याङ्कमा अरू पनि होला, 8वटा जिल्लामा त माधवका एकजना मान्छे पनि देखिएनन्, जनप्रतिनिधिमा एकजना पनि देखिएनन्, किन एउटा पालिकामा न्यूनतम 5जना हुन्छन् होइन। त्यसै गरी कैयौँ ठुल्ठुला जिल्लाहरू जस्तो मोरङ जस्तोमा 500 चान्चुन सदस्य छन्, सबै जोड्दाखेरि जम्मा 7जना जानुभएको छ होइन। झापा जस्तो ठाउँमा 532 जना मध्ये 8जना जानुभएको छ। भनेपछि चाहिँ अब तपाईँले एकदम भयानक 19% यो त के भन्दाखेरि शेरबहादुरजी, मेरा मित्र शेरबहादुरजी 48मा हामी सँगै संसदमा छौँ, त्यो बेला पहिले आन्दोलनमा पनि हामी सँगै हो। अब शेरबहादुरजी, प्रचण्डजी र माधवजी बसेर तपाईँको खाट्टी भन्नुहोस् त कति पर्सेन्ट चाहिँ घटाइदिए हुन्छ भनेपछि 40% होइन, प्रतिनिधि सभामा पनि त्यसपछि अब उसमा पनि पार्टीमा पनि हुनुपर्नेमा होइन, उहाँले सल्लाह गरेर अब 20% त ग्यारेन्टी होला भनेपछि चाहिँ 20%को निम्ति उहाँले आज संसद विघटन गर्नुभयो, भोलि अध्यादेश ल्याउनु भयो र अध्यादेश ल्याएपछि चाहिँ एमाले फुटाउनुको निम्ति पुग्नको निम्ति प्लान वेबाट, यो प्लान उहाँहरूको मात्रै हो जस्तो लाग्दैन, किनभने संयुक्त राष्ट्रसङ्घका 193 राष्ट्रमध्ये पपुलर मतबाट कम्युनिस्ट पार्टीको सरकार बनेको नेपाल मात्रै हो। यसलाई सिद्ध्याउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय रियाक्सनरी फोर्सेसहरू, प्रतिक्रिया फोर्सको छँदै थियो, त्यसको गोटी उहाँहरू बन्नुभयो र एमाले फोर्नको निम्ति जति आवश्यक पर्छ त्यति पार्टीमा पनि उता पनि चाहिने संविधान वैधानिक व्यवस्था छ होइन, त्यसमा चाहिँ 40%बाट चाहिँ 20% घटाइदिनु भयो
तर तपाईँले भने जस्तै अध्यादेशको त्यति धेरै विरोध गर्नुमा पनि तपाईँहरूलाई अलि नैतिक रूपमा त्यति धेरै हिजो तपाईँहरूले नै सिकाएको पाठ सिकेको त नि उहाँहरूले
होइन। सबै खरा हामीले राम्रा कुरा सिकाएको चाहिँ उहाँहरूले सिक्दैन सिक्ने कुरो के भन्दाखेरि हिजोको तपाईँहरूले भन्नुभएको वैशाख 8 गतेको कुरो होला, त्यतिखेर चाहिँ 40% जुन विधि व्यवस्था छ त्यसलाई घटाउने कुरो थिएन, 40% यथावत राखेर 8 गते वैशाख 8 गते आयो, 12 गते पख्नुहोस् न, केही होइन, त्यो थिएन होइन।
सिकाएको त तपाईँहरूले हो नि, जे पनि पार्टी फुटाउनेको लागि ल्याएको त थियो नि सर,
त्यो अब यहाँ तपाईँले यो जुन आरोप लगाइराख्नुहुन्छ त्यो चाहिँ माधवजीको आरोप जे जे बोल्नुहुन्छ त्यही कुरो भन्न त नथाल्नु न, प्रचण्डजीको कुरो नथाल्नु न।
होइन? यो त जनताले बाहिर जनताको सिधा आँखाबाट हेर्दा नि यही देखिन्छ सर।
जनताले भन्, जनता होइन, जनता छैन। हेर्नुहोस्, म जनताकै बिचको मान्छे हो होइन, जनताकै बिचमा जाने मान्छे हो होइन।
हामीले भन्ने प्रश्न त जनताका प्रश्न हुन्।
तपाईँहरू पनि जनताको हो, तपाईँ होइन मैले भनेको छैन, तर म यति चाहिँ दावा गर्छु यो देशका सबै राजनीतिक दलका नेताहरू जोड्दाखेरि पनि 3915 गाविसमध्ये 2640 होइन गाविसमा गएर कार्यक्रम भोग्ने, मेची महाकाली पदयात्रै गरेर गाडीमा होइन हिँडेर वारपार गर्ने मान्छे थोरै होलान् यो देशमा। केशव बडाल त्यो पनि अनुभव राख्छ। त्यसले गर्दाखेरि हामीले जे बोल्छु त्यो आधारभूत तहका, चाहे त्यो राउटे, कृष्ण, दरै, जिरेल, सुल्टे, बनकरिया, चेपाङ, थामीको बस्तीको कुरा गर्नुहोस्, चाहे मुसहर, चमार, डोम, खत्बे, हलखोर होइन राजवंशी, धिमालको बस्ती होस्, त्यो उहाँहरूको भावना लिएर मैले बोल्ने हो। यो बोल्दाखेरि म उहाँहरूको प्रतिनिधि हो, उहाँहरूको चाहिँ भावनालाई मैले यहाँ बोल्ने हो। त्यसले गर्दा मैले टकलक्क चाहिँ यो काठमाडौँ कचौरा जस्तो भ्यालीभित्र बसेर भ्यालीको चाहिँ केही एउटा के अरे मेजर क्षेत्रका चाहिँ मूल धारका पत्रिका पढेर अनि धारणा बनाएर टेढेमेढे पारेर लेख्ने लेखक पनि होइन म, र त्यो बोल्ने मान्छे पनि होइन, तथ्य बोल्छु म चाहिँ। हिजो मात्रै म चाहिँ खोटाङबाट आएको हो। खोटाङको चाहिँ 10 पालिका होइन, अब दुईवटा नगरपालिका एउटा गाउँ मध्ये होइन, अब त्यहाँको चाहिँ सबै पालिकाका सबै जनप्रतिनिधिहरूको बिचको चाहिँ कार्यक्रममा भाग लिएर आएको मान्छे हो म होइन। उहाँहरूको भावना मैले यहाँ आउँछु, यस्ता हजारौँ ठाउँमा गइराखेका हुन्छ। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने अब यो विषयलाई अहिलेको आज संसद स्थगित गरिन्छ, त्यसको 10 घन्टापछि अध्यादेश ल्याइन्छ, अध्यादेश कहाँ टार्गेट गरिन्छ भनेपछि चाहिँ 40% विधिमा लेखिया ठाउँमा चाहिँ होइन 20% एकातिर मात्रै वा हो, के अरे जता भए पनि हुने, संसदमा भए पनि हुने, पार्टी केन्द्रमा भए पनि हुने बनाएर एउटा निश्चित पार्टीलाई फोड्नको निम्ति यस्तो योभन्दा पहिले भएको थियो भन्न तपाईँले भन्नुभयो भने तपाईँले दोहोऱ्याएर अध्ययन गर्नु पर्यो त्यो सबै चिजहरू। त्यस्तो होइन, त्यस्तो थिएन।
होइन, मैले सिधै भन्न खोजेको चाहिँ हिजो तपाईँहरूले सुरुवात गरिदिनु भएको त हो नि, फेरि सुरुवात गर्ने तपाईँहरू हो नि भन्न खोजेको सिधा चाहिँ
के चाहिँ हो भने त्यो अध्यादेश ल्याएको हो होइन। सुन्नुहोस् न, यस्तो हामीले केही गरेका छैन। 40%बाट 20% घटाएको पनि छैन विगतमा। र त्यसपछि त्यो प्रस्ताव आयो, 8 गते आयो, 12 गते फिर्ता लिइसकेको छ। त्यसले गर्दा चाहिँ यो त अब सुन्नुहोस्, पख्नुहोस् न, तपाईँले अब उहाँहरूकै निम्ति मात्रै कुरा गर्नुपर्ने भए त ठिकै छ, तपाईँको पनि एउटा आफ्नो पेसा व्यवसाय होला होइन।
होइन, फिर्ता त लिनुभयो होइन, बोल्नुहोस् न, ठिक छ, राइट।
अब त्यो र यो गाँस्नु भयो भने तपाईँको अध्ययनलाई गहिराइमा पुर्याउनु पर्छ, मैले निवेदन गर्ने भए। त्यस्तो होइन, त्यो बिल्कुल होइन। किन भन्दाखेरि चाहिँ अब त्यो जब पार्टी चाहिँ अदालतले तपाईँहरू जेठ 2 अवस्थामा जानुभयो, माओवादी माओवादी केन्द्र, एमाले एमाले रहनुहोस्, किन तपाईँहरूको पार्टीको नाउँ मिलेन। एकता कायम राख्ने हो भने 15 दिनभित्रमा दुइटै पार्टी मिलेर आउनुहोस् र नाउँ अर्को ल्याउनुहोस्, अन्यथा तपाईँहरू परामर्शमा जानुहोस् भन्ने कुरा आयो हो, त्यसरी आयो। र त्यो परिस्थिति आइसकेपछिको होइन, आइसकेपछिको यो स्थितिमा अब कति समस्या थियो। संसद विघटनको कुरो भन्नुहोस्, संसद अदालतले पुनर्स्थापना गर्यो भने त्यसमा भन्नु केही छैन, तर अदालतले के गर्छ भनेपछि चाहिँ फल्ना मान्छेलाई यति बेरभित्र चाहिँ प्रधानमन्त्री बना भन्छ, संसद पुनर्स्थापना गरेर संसदले जे भन्छ त्यो गर्नुपर्छ भन्दैन। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूलाई मेरो निवेदन छ कि तपाईँहरूले पुनर्स्थापना गर्ने ठाउँ थियो भने पुनर्स्थापना गर्नुपर्छ। हाउसमा जनप्रतिनिधि हुन्छन्, उनीहरूले कसलाई प्रधानमन्त्री बनाउने कहिले बनाउने त्यसले निर्णय गर्छ।
म सरलाई एउटा अनुरोध गरेँ के भने तपाईँहरूले पनि अध्यादेश ल्याउनु भयो, भलै तपाईँहरूले 8 गते ल्याएर 12 गते फिर्तै लिनुभयो, तपाईँहरूले 40को ठाउँमा रमा ल्याउनु वा थियो, रमा होइन, यो गराउनु भयो। तर अहिले ल्याएको अध्यादेश प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेश वा ल्याउनु भयो होइन, ठिक छ, के फरक छ?
र थियो वा थियो होइन। अहिले त रको वा पनि छँदैछ, अनि 40%को सट्टा 20% छ। त्यो पनि के छ भनेपछि माधवजी र प्रचण्डजी शेरबहादुरजी तिनजना बसेर होइन साँच्चै तपाईँको पक्षमा आउने सांसदको सङ्ख्या कति हो त्यो भन्नुहोस्, अनि त्यही अनुसार म अध्यादेश ल्याउँछु भनेर ल्याउनु। यो खालको कहीँ विगतमा यो पृथ्वीमा भएको छैन, नेपालमा मात्र होइन, विगतमा होइन, कहीँ पनि भएको छैन। यो भएको छ। त्यसको 10 घन्टापछि आउँछ। यहाँनिर मैले भन्नु खोजेको अब त्यहाँ चाहिँ पुनर्स्थापना के अरे त्यो दलको कुरा आइसकेको छ, दल दर्ता हुन्छ 9 गते। अब 15 दिन यही विषयमा, यस्तै विषयमा जब माओवादी र चाहिँ एमाले अलग भयो, रामबहादुर थापा बादलजी कमेटी समेत सबै हामी एमालेमै रहन्छौँ र हामी माओवादी केन्द्रमा जाँदैनौँ। किन भन्दाखेरि चाहिँ हामी जब नेकपा र नेकपा बन्यो, बनेपछि हामी एउटै कमिटीमा थियौँ, सँगै काम गरेका थियौँ, हामी यतै बस्छौँ भन्नुभयो। अनि खल्तीबाट थक्कन चाहिँ चिट लेखेर चाहिँ सभामुखजी मेरा मित्र अग्निजी होइन, उहाँ धेरै जमानादेखि जान्दछु म, दिनुभयो। उहाँले तुरुन्तै उहाँहरूले खारिज गरिदिनु भयो। जबकि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक व्यापक छलफल गरेर पठाएको चिज चाहिँ उहाँले होइन गर्नु भएन, गर्नु भएन, गर्नु भएन। कहिलेसम्म गर्नु भएन भने 9 गते। यसमा चाहिँ निर्वाचन आयोगलाई पनि मेरो गम्भीर प्रश्न छ, जबकि सभामुखले 15 दिनको समय हुन्छ अन्तिममा, कहिले 24 घन्टामा गर्नुभयो र तर अधिकतम समय 15 दिन थियो। त्यसले गर्दा माधव नेपालको पार्टी दर्ता गर्नको निम्ति 15 दिनको अवधिमा सभामुखले के निर्णय गर्नुहुन्छ त्यसपछि गरौँला भनेर भनेन। उसले 9/1 गते चाहिँ गएको ठाउँमा 10 गते नै 9 गते नै पार्टी दर्ता गरिदियो। अनि त्योभन्दा पछि दाँत दुख्यो भनेर चाहिँ रुँदै रुँदै घरमा बस्नुभयो अग्निजी, मेरा मित्र अग्निजी होइन। यो त उहाँहरूले इतिहासमा भयानक दाग लाउनु भयो। उहाँ जस्तो मान्छेले होइन, सभामुख भनेको के हुन्छ तपाईँलाई थाहा छ कि छैन? ऊ पार्टी सदस्य हुँदैन त्यतिखेर, कुनै कमिटीमा हुँदैन।
हजुर,
सभामुख भनेको तटस्थ व्यक्ति हो, ऊ भोट हाल्ने हुँदैन, ड्र भयो भने मात्रै भोट हाल्ने अवस्था हुन्छ। त्यस्तो व्यक्तिले चाहिँ प्रचण्डजीले चाहिँ उठ भन्दा उठ, बस भन्दा बस, यस्तो सभामुख हुन्छ कहीँ दुनियाँमा? त्यसले सभामुखको गरिमा भनेको चाहिँ अग्निको गरिमा खोज्या होइन, सभामुखको गरिमा हुनुपर्छ भने लोकतन्त्रको निम्ति 48 वर्षदेखि लड्दै भिड्दै आएको मान्छे तपाईँको अगाडि यहाँ कुरा गरिराखेको छ होइन। यो देशका मै हुँ भन्ने राजनीतिक व्यक्तित्वभन्दा कसैको भन्दा पनि बढी रगत पसिना बगाएर यहाँ आएको मान्छे बोल्दैछु। त्यसले गर्दा चाहिँ विधिको गफ गर्ने अनि विधिलाई लात हान्ने यस्ता मान्छेहरूलाई को पक्षमा चाहिँ हाम्रो मिडियाको एउटा क्षेत्र हाइलाइट गरिराखेको छ। दुःख नमान्नु होला।
यसमा चाहिँ हजुरले भने जस्तै 8 गते तपाईँहरूले त्यो अध्यादेशको अलिकति म तपाईँलाई अन्तिम प्रश्न गर्दैछु। 8 गते जुन ढङ्गले ल्याउनु भयो, 12 गते फिर्ता लिनुभयो, त्यति बेला हामीले गलत गरेछौँ भन्ने लागेर फिर्ता लिनुभएको हो?
होइन, हामी लोकतन्त्रको पक्षमा भएको हुनाले लोक आवाजलाई सुनेको, लोकतन्त्रको पक्षमा नेकपा एमाले भनेको लोकको आवाजलाई, लोकको जायज आवाजलाई बोक्छ र आउँदा दिन नै बोक्छ, विगत पनि बोक्दै आएको। त्यसले गर्दाखेरि चाहिँ त्यो फिर्ता गरेको, अरू कुरो होइन। तर यहाँ त के भयो भने एउटा पार्टीलाई फोड्नको निम्ति प्लान वेबाट तपाईँको घरको चाहिँ होइन परिवारमा डिभोर्स गराउनुको निम्ति कसैले प्लान वेबाट केही गर्छ भने तपाईँ के भन्नुहुन्छ? म तपाईँलाई सोधेँ, ल बताउनुहोस्, आम जनताको बिचमा बताउनुहोस्, तपाईँको डिभोर्स गराउनुको निम्ति कसैले षड्यन्त्र गर्छ कहीँ बसेर भने त्यो पनि कम्फर्टेबल गभर्मेन्टका मान्छेहरू बसेर, तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। मैले सोधेँ तपाईँलाई, म नागरिकको हिसाबले पनि सोध्न पाउँछु नि तपाईँलाई, ल भन्नुहोस् यो विषयमा।
ठिक छ। अब
एमाले फोड्नको निम्ति अध्यादेश ल्याउने, एमाले फोड्नको निम्ति कति चाहिन्छ भनेर चाहिँ फुटाउनको निम्ति तस्करी मस्करी गर्नेलाई गएर सोध्ने होइन, अनि उसले चाहिँ यति त हाम्रो चाहिँ बच्छ होला जतिसुकै मान्छे फुत्के भने पनि भन्ने, अनि त्यही अनुसारको गर्ने, त्यस्तो प्रधानमन्त्री हुन्छ कहीँ दुनियाँमा?
होइन, यो कुरा चाहिँ मैले अझ तपाईँलाई क्लियर पार्न किन भनिरहेको छु भने मैले अब तपाईँलाई धेरै झन्झट पनि लाग्ला यो प्रश्न गरिरहँदाखेरि, तर हिजो तपाईँले सुरुवात गरेको हुनाले त्यही कुरा उहाँले सिक्नुभयो, तपाईँले फिर्ता त लिनुभयो, तर सुरुवात गरेर उहाँले त्यो सिक्नु चाहिँ भयो कि भन्ने धारबाट मात्रै सोध्न खोजेको। तर नियत चाहिँ तपाईँहरूको नि पार्टी फुटाउने थियो नि त समाजमा,
त्यस्तो कसै कुनै पार्टीसँग कुरा भएको होइन। त्यो अध्यादेश भनेको तपाईँले एउटा सुन्नुहोस् न, एउटा चर्चा तपाईँले के गर्नुहुन्छ भने संवैधानिक परिषदको बैठकमा भनेको विपक्ष नेता पनि सभामुख पनि सदस्य हुन्छन्।
होइन? अपहरण गरेकोसम्म आरोप त लाग्यो नि सर।
2 वर्ष भइसक्यो र नयाँ संविधान आइसकेपछि संविधानलाई लागू गर्नको निम्ति त्यसले गर्नुपर्ने दर्जनौँ निर्णयहरू चाहिँ कहिले राम आउँदैन, कहिले श्याम आउँदैन, कहिले दाँत दुख्छ, कसैको चाहिँ पेट दुख्छ, कसै के हुन्छ। 2 वर्षसम्म काम गर्न नदिएपछि चाहिँ त्यहाँ चाहिँ बहुमतले निर्णय गर्न सक्ने बनाउनु पर्ने जरुरी थियो होइन। त्यो सँगसँगै अरू पनि थियो, अरू पनि तपाईँ 14-15वटा अध्यादेश छ, तपाईँ एउटा मात्रै किन गर्नुहुन्छ होइन? एसिड हानेका मान्छेलाई दण्डित गर्ने कुरा छलफलमा आउन नदिकन चाहिँ लखेटिया होइन। जबकि अध्यादेश भनेको म एउटा पार्लियामेन्टेरियन भएर काम गरिसकेका मान्छे, संविधान निर्माता मध्ये भएको हुनाले हरेक अध्यादेश भनेको हाउस नचलाए पनि अध्यादेश आउँछ। संसद बसेको पहिलो बैठकमा अनिवार्य रूपले त्यो प्रस्तुत हुन्छ। प्रस्तुत भएपछि हाउसको सम्पत्ति हुन्छ, उसले त्यसलाई स्वीकार अस्वीकार दुइटै गर्ने अधिकार हुन्छ। अघि नै अरू पनि सोध्नु भएको तपाईँले, हाउसमा लग्यो किन लग्यो त भन्नुभएको छ, अर्थ के विषयमा लाने सरकारको दायित्व हो। तपाईँ हामीलाई सुगौली सन्धि चित्त बुझिया छ र? छैन नि, होइन?
छैन।
तर स्वीकार्न बाध्य किन हुनु पर्यो? त्यस हुनाले योभन्दा पहिलेका गभर्मेन्टले गरेको चिज हाउसमा लानु र हाउसले चाहिँ स्वीकार अस्वीकार जे पनि निर्णय गर्न सक्छ त्यो गर्ने कुरालाई पनि तपाईँले उत्तिकै दोषी जुन मान्नुभयो त्यो गलत भयो। त्यसले गर्दा चाहिँ हाउसमा लाने कुराहरू भनेको हाउस सुप्रिम निर्णयकर्ता हो, त्यो संसद भनेको चाहिँ। त्यो
अलिकति केही प्रश्नहरू अहिले पछिल्लो नेकपा एमाले फुटिसकेका विषयमा अलिकति कुरा गर्न बाँकी छ। विशेष गरी नेकपा एमाले फुटाउने को हो भन्ने प्रश्न चाहिँ धेरै गम्भीर प्रश्न हो, तर यसमा हुन त तपाईँहरू पनि स्वीकार गर्न तयार हुनुहुन्न, माधव नेपालज्यूहरू पनि स्वीकार गर्न तयार हुनुहुन्न। यो नेकपा एमाले फुटाउने चाहिँ कसैले भन्छन् देशी विदेशी शक्तिहरू भित्रभित्रै लागेर फुटाए पनि भन्ने यही कार्यक्रममा आएर कति नेताहरू भन्नुहुन्छ। वास्तवमा नेकपा एमालेलाई विभाजन गराउने को हो, तपाईँले प्रश्न पार्नुहोस्।
मैले योभन्दा पहिले पनि टेलिभिजनमा भनेको छु, यो विभाजन गराउने मूल पात्र मेरा मित्र जो सँगै मर्ने सँगै बाँच्ने भनेर 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेको माधव कमरेड हो, 51% मैले भनेको छु। त्यसपछि प्रचण्डजी लगायतका अरू अरू अब थपिएका छन् यी सबै होइन। अलि पछि एक वर्षसम्म शेरबहादुरजीले त्यस्तो गर्नुभएको थिएन, पछिल्लो एक वर्ष भएपछि उहाँलाई पनि एकदम मुखमा रस आइहालेछ, उहाँले चाहिँ एमाले फुटाएर राज गर्न पाइने भयो भनेर चाहिँ आउनुभयो। एक वर्षसम्म उहाँले टेर्नु भएको थिएन, त्यसको लागि एक वर्ष नटेरेकोमा म धन्यवाद पनि दिन्छु उहाँ मेरा मित्र चाहिँ शेरबहादुर देउवालाई होइन। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने माधवजी 32 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी बन्यो, जतिखेर केपी ओली जेलमा हुनुहुन्थ्यो। सीपी मैनाली महासचिव, उहाँ सेकेन्ड म्यान, हाली मुहाली चाहिँ उहाँकै चल्थ्यो त्यतिखेर पनि। 35 सालमा नेकपा माले गठन भयो, सीपी मैनाली महासचिव र पार्टीभित्रको हाली मुहाली उहाँकै चल्थ्यो, कसलाई उठाउने कसलाई बसाउने आदि इत्यादि। 39 सालमा जेन महासचिव हुनुभयो, त्यतिखेर पनि हाली मुहाली सेकेन्ड म्यानको हिसाबले माधव नेपालकै चल्थ्यो। 46 सालमा जब भूमिगत कालमै महाधिवेशनबाट जननेता मदन भण्डारी, त्यतिखेर हामी जननेता भन्दैन थियौँ होइन, अहिले जननेता मदन भण्डारी महासचिव हुनुभयो। जननेता मदन भण्डारीले उहाँलाई त्यो ढङ्गको हालीमुहाली गर्न दिनु भएन र पाँचौँ र चौथो र पाँचौँ महाधिवेशनबाट मदन भण्डारी महासचिव भइसकेपछि उहाँले त्यो सबै थोक गर्न पाउनु भएन। त्यही बापत मदन भण्डारीलाई एक दिन पनि उहाँले दिलले श्रद्धा गर्नु भएन, एक दिन पनि। त्यसका धेरै कुराहरू पर्याउँदाखेरि तपाईँले सोध्नुहोला होइन, बताउँला, अहिले समय तपाईँसँग छैन, पाएन। त्यसपछि 15 वर्ष आफै हुनुभयो, आफै हालिमुहाली भइगयो। आठौँ महाधिवेशनमा जेन महासचिव अब अध्यक्ष हुनुभयो, त्यतिखेर उहाँकै हालिमुहाली चल्यो। नौँ महाधिवेशनमा जब चाहिँ केपी ओली हुनुभयो, केपी ओली पनि मदन भण्डारी जस्तै सबै कुरो सोचेर आफै आफ्नो एउटा चाहिँ ब्रह्मले लिएर काम गर्ने, उहाँले उठ भन्दा उठ, बस भन्दा बस भएन। त्यसपछिबाट उहाँले चाहिँ अर्याल होटेलमा गुटबन्दी गरेर नौ महाधिवेशनदेखि नै पार्टी फुटाउने प्लानमा उहाँ लाग्नु भएको थियो होइन। त्यसले गर्दा चाहिँ अहिले पछिल्लो चरणमा पनि तपाईँ 3 कार्यकाल प्रमुख भइसकेका चाहिँ माधव नेपाल, 12 वर्ष प्रमुख भइसकेका जेएन खनाल होइन। अब यी मान्छेले 32 वर्ष आफू पार्टी अध्यक्ष भएको भए भएको प्रचण्डले होइन, केपी ओलीलाई एउटा कार्यकाल पुरा नगरिकन चाहिँ 77 असार 16 गते, 77 जेठ 31 गते चुच्चे नक्सा पास हुन्छ। त्यो पास गरे बापत त्यसपछि बसेको थायी समितिको बैठकमा 16 गते नै अध्यक्ष र प्रधानमन्त्री आजै हट्नुपर्छ भनेर चाहिँ उफ्रिएको कुरोलाई चाहिँ तपाईँहरूले कहिल्यै पनि विषय बनाउनु भएन। सम्पूर्ण मिडियाकर्मीलाई मेरो निवेदन छ, कहिल्यै विषय बनाउनु भएन। त्यो काकताली हो कि के हो त खोज्नुहोस् न तपाईँहरू, भएन। अनि त्यसपछि चाहिँ एउटा कार्यकाल पुरा गर्न देऊ न, उहाँले के भन्नु भने हतार भएको रहेछ, मङ्सिरमै महाधिवेशन गरौँ, को तयारी हुनुहोस् भनेको छ। त्यसपछि हेर्नुहोस् पछिल्लो बैठक, अब त्यहाँ त भएन भएन, कार्तिक 28 गते त पार्टी एकताको रुङ्गो टुङ्गो भएको छैन, 19 पेजको अभियोग पत्र लाउनु भयो। मैले भनिहालेँ एमसिसीको बारेमा दोष लाउनु भएको छ। एमसिसीको हस्ताक्षर भनेको चाहिँ प्रचण्ड र शेरबहादुरजीको संयुक्त सरकार भएको बेलामा होइन, मोहरा विदेश मन्त्री र चाहिँ ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हस्ताक्षर उहाँहरू गर्नुहुन्छ, त्यो पनि दोष केपीमाथि लाउनु भएको छ। त्यसपछि अर्को गएर चाहिँ अब त्यो व्हाइट बडी भनेको चाहिँ जीवनबहादुर शाही सुदूरपश्चिमको चाहिँ होइन, उहाँ पर्यटन मन्त्री हुँदाखेरि हस्ताक्षर भएको छ, उहाँहरूकै बेलामा भएको व्हाइट बडी, त्यो पनि केपी ओलीमाथि आरोप लाउनु भएको छ। अनि हाम्रा मिडिया र हाम्रा अरू कतिपय चाहिँ मान्छेहरू भनेको त्यसको पछि लाग्नु भएन के कुरो।
होइन, सिधा चाहिँ हजुरलाई मैले प्रश्न के गरेँ हुन चाहिँ तपाईँले,
त्यसले एउटा कुरो के छ भने तपाईँलाई एउटा कुरो के भन्छु भने यी सबै कुरोको पछाडि अघि तपाईँले गम्भीर प्रश्न सोध्नु भएको छ, म त्यो जस्ता बेप्रमाणको बोल्न चाहन्न, तर सीपी मैनालीले भन्नुभएको छ इन्डो वेस्टर्न डिजाइन अन्तर्गत चाहिँ केपी ओलीको सरकार ढाल्ने कामहरू भयो भनेर सीपी मैनालीको भाषा हो, मेरो भाषा होइन। उहाँले धेरै ठाउँमा मिडिया बोल्नुभएको हुनाले भनेको। म भन्छु कि यी सबै कुराको निम्ति यत्रो लेभल भइसकेका नेताहरूले कुनै अन्तर्राष्ट्रिय जगतले भन्यो भन्ने बित्तिकै गर्नुभयो होला त म कसरी भनौँ, जसलाई 15 वर्ष त पार्टीको फर्स्ट म्यान बनाइएको छ। त्यसले गर्दा तर के छ भने उहाँहरू जसरी पनि राष्ट्रिय स्वाधीनताको पक्षमा जति डर भएर केपी उभिन्छ त्यही बेलामा ढाल्नुपर्छ भनेर उतिखेर पनि अविश्वास प्रस्ताव राखेर ढाल्नुभएकै हो। चिनसँग व्यापार प्रावधान सन्धि होइन दशकौँदेखि अड्केर बसेको गरे बापत हटाउनु भयो, अहिले चुच्चे नक्सा पास गरे बापत हटाउनु भएको हो। यो बारेमा इतिहासमा यो दर्ज हुन्छ, किन यो देशमा तपाईँ याद छ बहादुर शाहलाई कसरी हत्या गरियो, कसरी मर्न बाध्य बनाइयो, अनि त्यहाँबाट चाहिँ भीमसेन थापालाई कसरी मर्न मार्न बाध्य बनाइयो। त्यही ढङ्गले अहिले केपी ओली पनि अरू कुरा अरू सुन्नुहोस् न, अरू एक दर्जन उहाँका कमजोरी होलान्, तर राष्ट्रको सवालमा केपी ओली जति दर उभिने यो देशमा अरू पनि भइदिए हुन्थ्यो भन्ने म चाहन्छु।
म यही विषयमा एउटा अन्तिम प्रश्न गरेको छु सरलाई।
छैन।
हस्, एउटा चाहिँ जस्तो उहाँ तपाईँले फेरि भन्नुहोला माधव नेपालका प्रश्न लिएर आइस भन्नुहोला, तर एउटा विषय चाहिँ उहाँले बारम्बार भन्ने गरेको के हो भने तपाईँहरूले पार्टीभित्र छँदै फागुन 28बाट तपाईँले पार्टी फुटको चाहिँ एकलौटी रूपमा चाहिँ आफ्ना कार्यकर्ताहरू नियुक्ति गर्नुभयो भन्ने आरोप एउटा, अर्को चाहिँ उहाँहरूका 15जना सांसदहरू कारबाही, 14जना सांसदलाई कारबाही, अर्को चाहिँ माधव नेपाललाई ढोका बन्द भनिसके पछाडि उहाँहरूले फुटको श्रृङ्खला यहाँबाट बीजारोपण गर्नुभयो भनेर तपाईँहरूलाई आरोप छ।
अब आरोप लाउनेलाई म मेरो केही भन्नु छैन, किन लोकतन्त्र हामीले ल्याइदिएको छ, बोल्ने अधिकार तपाईँहरूले पाउनु भएको छ। किनभने यो प्रेस स्वतन्त्रताको निम्ति चाहिँ निरन्तर लड्दै आएको आज होइन 2023 सालमा डिआइजी नारायण काण्डदेखि चाहिँ लाठी खाँदै, त्यसपछि सिक्किम विलयको बेलामा लाठी मुग्री खाँदै निरन्तर हरेक सङ्घर्षमा लड्दै आएको हो र 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज हो। ललितपुर मुक्त घोषणा हामी बसेरै गरे हो, सागरमान र ज्ञानबहादुरको हत्यापछि मुक्त घोषणा गरियो। त्यसले गर्दा चाहिँ अहिले अब यो 65-63मा प्रेस बन्द भइसकेपछि कान्तिपुरको प्रेस अगाडि बसेर कान्तिपुरलाई अब धर्ना बसेर कुनै पनि प्रेसमाथिको प्रतिबन्ध हटाउनुपर्छ भने चाहिँ लड्दिने भिन्ने मान्छे यहीँ तपाईँको अगाडि छ। त्यसले गर्दा चाहिँ बोल्न त जे बोल्न नि पाइन्छ, किनभने अहिले वर्तमान कम्फर्टेबल सरकारको गृहमन्त्रीले दुईटा विज्ञप्ति जारी गरे जस्तो हामी चाहिँ बोल्न पाइँदैन है, यो बोल यो बोल्न पाइँदैन भनेर विज्ञप्ति नै जारी गरेको छ। त्यसबारेमा तपाईँले प्रश्नै उठाउनुहुन्न, कहिले उठाउनुहुन्न, किन उठाउनुहुन्न भनेपछि there is something behind the screen.
होइन, हामीले प्रश्न गरेका छौँ, हिजो यही कार्यक्रममा ल्याएर हामीले भनेका छौँ, हामीले प्रश्न गरेका छौँ सर।
तपाईँको पनि बाध्यता होला, तपाईँको बाध्यता होला, मैले भने होइन छैन, आज अहिलेसम्म गर्नु भएन नि त।
होइन
यस्तो तपाईँ भन्नुहोस् न, यो हप्ता यही हप्ताको कुरा म गर्दैछु होइन। अब जयसिंह धामी त्यसरी मारिएको छ, त्यो युद्धमा लडाइँमा गोली लागेर मरेको होइन।
होइन, यो विषयमा पनि सरकार पक्ष मान्छे हामीले प्रश्न गरेका गरेछौँ सर,
अनि यो एकदमै एकदमै लिसुक्क पर्या शब्द छ, डरो छैन, यो बिल्कुल छैन।
होइन दरै शब्द गरेका छौँ सर।
त्यो त म त कन्ज्युमर हो नि त, यो मिडियाको उपभोग गर्ने त म हो नि त, बोल्ने तपाईँहरू हो, मैले तपाईँलाई भने होइन। आम रूपमा यहाँ चाहिँ एक दुईवटा मिडिया छन्, ती जोता लाग्छन्, त्यसको आन्टाङ पान्टाङ भाषा पारेर अर्कोले लेख्ने बोल्ने गर्छन्। त्यसले मुख्य मूलधारका भनिएका तथाकथित मूलधारकाहरूले त्यो बोकेका छैनन् होइन। त्यसले गर्दा चाहिँ म के अनुरोध गर्छु भने जसोसुकै गरे पनि नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। यो आज होइन, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरेदेखि तपाईँलाई याद छ, 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो, 5 सालमा काङ्ग्रेस स्थापना भयो, 7 सालको परिवर्तनमा हाम्रो पनि जति सक्थ्यो पुरै लाग्यो हो। 8 सालमा लौ हामी त आयौँ भनेपछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको हो, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले मारिन थाल्या हो थुप्रै। अनि त्यसपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि मात्रै कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुका भएको हो। अब अहिले यही हप्तामा देखिहाल्नुभयो दुईवटा विज्ञप्ति हेरेपछि हुइज लोकतान्त्रिक भन्ने कुरो चाहिँ तपाईँहरूले सोध्नुपर्छ। र नेकपा एमाले र नेपाली काङ्ग्रेसमा लोकतान्त्रिक को हो भन्ने कुरोको चाहिँ बारेमा व्यवहारबाट हामीले कहिल्यै कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टी प्रतिबन्ध लगाउनुपर्छ भनेका छैनौँ, तर कम्युनिस्ट पार्टीमाथि गरेका छ। अहिले त कम्युनिस्ट पार्टीमाथि मात्र होइन, खबरदार नेपाली जनता बोल्न पाउँदैन है, बोल्यो भने तिमीलाई ठोक्छौँ भनेर चाहिँ यही हप्तामा चाहिँ दुईवटा विज्ञप्ति आएको छ। मेरा मित्र होइन, गृहमन्त्री अत्यन्त निकटतम मित्र पनि हुनुहुन्छ होइन, उहाँको आएको छ। भनेपछि यो के हो भन्दाखेरि उहाँको एक्लै त होइन नि त, कम्फर्टेबल ग्रुपको भाषा हो। कम्फर्टेबल ग्रुप होइन, कसको निम्ति कम्फर्टेबल मैले भनिरहनु पर्दैन, आम दर्शकले बुझ्नुहुन्छ। कम्फर्टेबल ग्रुपको भाषा बोले हो। त्यसले गर्दाखेरि चाहिँ यो सबै नियम कानुन दबाउनु पर्ने जति एमालेलाई होइन, अरूलाई भनेको जतिसुकै अपराध गरे पनि, राष्ट्रद्रोही काम गरे पनि, जे गरे पनि स्वागत गर्ने खालको नगरिदिनुहोस्। म चाहिँ आम जनतालाई र सम्पूर्ण चाहिँ मिडियाकर्मीलाई, किन लोकतन्त्र र मिडिया भनेको धेरै अन्तर सम्बन्धित कुरो हो र सँगसँगै हाम्रो देश बडो अप्ठ्यारो ठाउँ भएको हुनाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको पक्षमा उभिनु हरेक नागरिकको दायित्व, नागरिक दायित्व हो। त्यो केही जिम्मेवारी छैन भने पनि त्यो नागरिकको दायित्व हो त्यो।
हस् सर, कार्यक्रममा आइदिनु भयो, हाम्रो समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हिमाल बस्नेतजीलाई र अब यो टिभी टुडे परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई म नेकपा एमालेको सम्पूर्ण ऱ्याङ्क एन्ड फाइल लाखौँ लाख नेता कार्यकर्ताहरूको तर्फबाट, समर्थक शुभेच्छुकहरूको तर्फबाट चाहिँ हार्दिक धन्यवाद छ।
हस् दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री केशव बडाल। उहाँसँग आज हामीले विशेष गरी नेकपा एमाले फुट भइसके पछाडिको अवस्थाका बारेमा र आज 4 बजे बस्ने संसद अधिवेशनको बारेमा र एमसीसीको बारेमा समग्र कुराकानी गर्यौं। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।